दर्शकबिन, आजको टप 10 बुलेटिन लिएर उपस्थित भइसकेको छु म सिमरन कार्की। सुरु गरौँ अहिलेसम्मको टप 10 न्युजहरू। बागमतीका सांसदलाई बजेट भागबण्ड सत्ता पक्षलाई 5 र प्रतिपक्षलाई 3 करोडसम्म। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदले 5 र 2 करोड बजेट पाएका छन्। प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्र, राप्रपा, नेकपा एकीकृत समाजवादी, हाम्रो नेपाली पार्टी लगायतका दलका सांसदले 3 र 1 करोड बजेट पाएको सांसदहरूले जानकारी दिएका छन्। दुर्गा प्रसाईलाई तत्काल रिहाई गर्न राप्रपा नेपालका अध्यक्ष कमल थापाको माग। 2 वर्षमा हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना एवं भुइँ मान्छेका समस्याहरू उजागर गर्ने तथा आम जनताको माझमा पुर्याउने काममा महत्त्वपूर्ण योगदान दिएका प्रसाईलाई नयाँ नयाँ मुद्दाहरू थपेर सरकारले प्रतिशोध साध्ने काम गरेको छ भन्दै उनको तत्काल रिहाई गर्न माग गरेका छन्। 5 वर्षमा एनओसी बिना 65,000 भारतीय नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तेस्रो मुलुक पुगे। सबैभन्दा बढी रविकै पालामा बाहिरिएको खुलासा। भिजिट भिसा दुरुपयोग प्रकरण चलिरहेको बेला रवि लामिछाने तथा रमेश लेखकको पालामा 65,000 भन्दा माथि भारतीय नागरिकले नेपालको विमानस्थल प्रयोग गरेर तेस्रो मुलुक गएको तथ्याङ्क खुलेको छ। उनीहरू सबैको पालामा दैनिक 8 देखि 48 जना अध्यागमनबाट बाहिरिएका छन्। रवि लामिछानेले गृह मन्त्रालय छाडेपछि प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहालले आफैसँग गृह राख्दा पनि 82 जना भारतीय नागरिक तेस्रो मुलुक पुगेका थिए। नेपाल ब्याङ्कका तत्कालीन अध्यक्ष अधिकारीले यसरी बुझेका थिए 74 लाख घुस। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्यो विशेष अदालतमा मुद्दा दायर। नेपाल ब्याङ्क लिमिटेड सञ्चालन समितिका तत्कालीन अध्यक्ष डाक्टर चन्द्रबहादुर अधिकारीले विभिन्न निकायलाई ब्याङ्कबाट दिने करोडौं रुपैयाँ ऋणमा सहजीकरण गरिदिएको भन्दै 74 लाख रुपैयाँ घुस लिएको तथ्य फेला परेको छ। ब्याङ्कका तत्कालीन अध्यक्ष अधिकारीले तनहुँ आबु खैरेनी 1मा रहेको अक्ला देवी ट्रेन्सको ऋण प्रक्रियाका क्रममा घुस बापत 50 लाख, काठमाडौँ महानगरपालिका 32 स्थित हिमाल तराई कन्स्ट्रक्सनबाट घुस स्वरूप 5 लाख र रूपन्देहीको सिद्धार्थनगर 1 बेलहियामा रहेको भूषाल हस्पिटालिटी अन्तर्गतको एडिसन प्रोजेक्टबाट ऋण मिलाइदिए बापत 19 लाख रुपैयाँ घुस लिएको फेला परेको हो। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा परित्याग गर्दै दर्जनौं नेता माओवादी केन्द्रमा प्रवेश। खुमलटार स्थित अध्यक्ष निवासमा आयोजित विशेष कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नयाँ प्रवेशकर्ताहरूलाई पार्टीमा स्वागत गरे। कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले माओवादी केन्द्र सुशासन, सामाजिक न्याय र समृद्धिको अभियानमा रहेको उल्लेख गर्दै समाजवादी क्रान्तिकारीलाई नयाँ चरममा लैजान पार्टीले विगतका गल्ती र कमजोरीहरू सच्याउँदै जनतासँग पुनः जोडिने अभियान सञ्चालन गरिरहेको बताएका छन्। काठमाडौँ महानगरपालिकाका तत्कालीन उपनिर्देशक इन्जिनियर रामबहादुर महतो कोरीलाई 4 करोड 48 लाख भ्रष्टाचारको मुद्दा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कोरीलाई बिगो 4,48,97,403 रुपैयाँ 88 पैसा कायम गरी भ्रष्टाचार निवारण ऐन 2059 को दफा 20 को उपदफा 2 बमोजिम बिगो अनुसार कैद र बिगो बमोजिम जरिमाना हुने माग दाबी गर्दै सोमबार विशेष अदालतमा मुद्दा दायर गरिएको छ। व्यवस्था परिवर्तन नभई आन्दोलन नरोकिने घोषणा गरेका राजावादी आन्दोलन पानी पनि भन्न नपाई हप्ता दिन नपुग्दै सेलायो। राजावादीको आन्दोलन केही महिनाको चहलपहलका बावजुद राजावादी आन्दोलन गन्तव्यमा पुग्न नसक्नुको पछाडि सशक्त नेतृत्वको अभाव र त्यसभित्रका राजनैतिक र अराजनैतिक शक्तिहरूको स्वार्थ बाजिएपछि केही महिना अगाडि धुमधामका साथ सुरु भएको राजावादी आन्दोलन अहिले सेलाएको जस्तो देखिएको छ। हुन त बर्खाको मौसम आएसँगै नेपालमा अरू आन्दोलनहरू पनि यो समयमा सुस्ताउने गर्छ। राजावादीहरूको आन्दोलन बर्खाको कारण भन्दा पनि स्वार्थका कारण सेलाउन पुगेको त होइन। अमेरिकामा अप्रवासी आन्दोलन नियन्त्रण बाहिर गएपछि ट्रम्पले खटाए 4000 गार्ड परिचालन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लस एन्जल्समा अवैध अप्रवासी विरुद्धको कारबाहीको विरोधमा भएको प्रदर्शन नियन्त्रण गर्न थप 2000 राष्ट्रिय गार्ड र 700 मसिन खटाउने आदेश दिएका छन्। यससँगै सहरमा कुल 4000 राष्ट्रिय गार्ड र 700 मसिन तैनात भएका छन्।
बालेन्द्र शाहका सचिवालयका कर्मचारी र विभागीय प्रमुख सहित करिब 1.5 दर्जन कर्मचारी अख्तियार बयानका लागि अख्तियारमा धाउँदाको हैरानी। मेयर शाहका स्वकीय सचिव भूपदेव शाह, सहरी योजना आयोगका अध्यक्ष सुमन नरसिंह राजभण्डारी, सल्लाहकार शङ्कर प्रसाद पाण्डे, व्यवस्थापन सल्लाहकार कुमार योन्जकार, सहरी योजना आयोगका विज्ञान र विज्ञान सुनिल लम्साल, शैलेन्द्र झा सहायक विज्ञान समिति पोखरेल, सुदीप ढकाल, धीरज जोशी लगायतको दबावको कारण विभागीय प्रमुख र कर्मचारीहरू अख्तियारमा बयान दिँदा दिँदै हैरान भएका छन्। युके पठाइदिन्छु भन्दै 11 करोड ठगेको आरोपमा दुईजना पक्राउ। प्रहरीका अनुसार पक्राउ परेमा मोरङ घर भई काठमाडौँको सरस्वती नगर बस्ने 44 वर्षीय लक्ष्मण पराजुली र धनुषा घर भई काठमाडौँको नरेफाट बस्ने 47 वर्षीय अरुण राज शर्मा रहेका छन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालय प्रवक्ता काजी कुमार आचार्यले अहिलेसम्म 38 जना पीडित सम्पर्कमा आएको बताएका छन्। उनीहरूबाट 11 करोड 6 लाख 97 हजार रुपैयाँ रकम ठगेको आरोप छ। उनीहरूलाई अहिले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको छ।